जब तपाईँको टिमले जित मात्र होइन, जित सहित क्वालिटीवाला म्याच खेल्छ भने तपाईँलाई सबभन्दा बढी किक मिल्छ क्या। तर तपाईँको टिमले जित निकाल्छ त्यतिखेर चाहिँ तपाईँको टिमले चाहिँ क्वालिटी प्रड्युस गर्न सकेको छैन भने तपाईँलाई मजा मिल्दैन। तपाईँको टिमले 5-0ले जितेको छ तर तपाईँले त्यहाँ धेरै कमी कमजोरी देख्नु भएको छ, कुनै प्रोग्रेस छैन, कुनै पोजिटिभ कुरा छैन भनेपछि तपाईँ यति कुरा चाहिँ तपाईँको माइन्डसेट हुन्छ कि हाम्रो टिम एक न एक समयमा गएर रोकिनुपर्छ भन्ने तपाईँको मेन्टालिटी हुन्छ। तर विथ क्वालिटी सहित तपाईँले जित देख्नु भएको छ भने त्यतिखेर तपाईँलाई एउटा होप के हुन्छ भने यो टिमले चाहिँ केही बुन्डुफाड गर्छ र अगाडि गएर केही गर्न सक्छ भनेर भन्छ। द्याट्स चाहिँ मलाई चाहिँ सबभन्दा ठुलो कुरा क्वालिटी म्याटर गर्छ र क्वालिटी पछि जित, जित पनि क्वालिटीको साथमा भयो भने सुनमा सुगन्ध हुन्छ। हिजोको म्याचमा मायोर्कासँग रियल म्याड्रिडले 2-1ले जितेको छ। It means कि एक गोलले मात्र हामी जितेका छौँ र सबभन्दा ठुलो कुरा जित हो, जिते पनि छ र विथ क्वालिटीको साथमा जितेको छ। त्यो भएर चाहिँ हिजोको म्याच मेरो लागि सुनमा सुगन्ध थियो। र या त त्यो भिनिसियस जुनियरको जुन पुरानो भर्जन देखिएको कुरा गर्नुहोस्, या त त्यो ट्रेन्टको रियल क्रसेसको कुराले गर्नुहोस्, या त त्यो डिन हाउसेनको डिफेन्सिभ अफेन्सिभको ओक्रेटको कुरा गर्नुहोस्, या त त्यो अल्भारो करेराको त्यो गोल लाइन सेभको कुरा गर्नुहोस्, या त त्यो इडर मिलिटाउको चाहिँ डिफेन्समा चाहिँ कमब्याकको कुरा गर्नुहोस्, किलियन एम्बापेको प्रेसिङको कुरा गर्नुहोस्, अथवा त्यो मिडफिल्डमा भालभर्दे र चुवामेनीको कुरा गर्नुहोस्, एभ्रिवेयर धेरै पोजिटिभ देखिएको छ क्या। हामी डे बाई डे प्रोग्रेस गर्दैछौँ। हामी सबभन्दा लक्की फिल के गर्नुपर्छ भनेपछि गेम टाइम पाएका थिएनौँ, किनभने हाम्रो जुन प्री सिजन हाम्रोसँग चलेको थिएन र यस्तो समयमा पनि हाम्रो जुन चाहिँ लालिगाको फिक्सरको कुरा गर्नुहोस् या त योभन्दा पछिका कुरा गर्नुहोस्, अब हामीलाई आउने योभन्दा पछिका म्याचहरू एकदमै सहज छन् केही म्याच होइन। त्यो हिसाबले गर्दा हामी हाम्रा कमी कमजोरीलाई केलाएर फाइनलमा बिग टिमसँग लड्दासम्म हामीले सम्पूर्ण कुरालाई केलाएर जान सक्छौँ। र हिजोको म्याचको फुल कहानी र त्यसपछि कन्ट्रोभर्सियल डिसिजन पनि भएका छन्, तीन तीनवटा गोल डिसअलाउ भएका छन्, यो बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसै गरी अर्को इपिएलमा म्यान्चेस्टर युनाइटेडले लास्टमा आएर अहिले आएर एउटा म्याच आफ्नो नाममा गरेर सफल भएको छ, त्यो पनि भर्खरै प्रमोटेड भएको ब्रुनलीसँग 3-2 को कहानी बनाएर 90+7 मिनटमा ब्रुनो फर्नान्डेसको पेनाल्टी सुटआउट भयो। यो म्याचको कुरा पनि हामी यो भिडियोमा नै गर्नेछौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्ने गर्नुहोला। रियल म्याड्रिडले मायोर्कासँग लालिगाको थर्ड म्याच जितिसकेको छ, ब्याक टु ब्याक तिनवटा म्याच जितेको छ, दुईवटा म्याच क्लिन सिट र हिजोको म्याचमा पहिलो गोल खान पुगेको छ र त्यो पहिलो गोल पनि सेट पिसेसबाट खाएको छ। म यो गोल हुनुमा चाहिँ डिफेन्सिभ एरर खासै देख्दैन है, जुन सेट पिसेसबाट आएर क्लियरली हेड लगिसकेको छ र त्यहाँ आफ्नो मार्किङ म्यान मार्किङ सबै भएको थियो र त्यसमा लाग्यो, गोल भयो। रियल म्याड्रिडको सबभन्दा प्रोग्रेसको कुरा गरौँ, जुन ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको कुरा गरौँ, ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड रियल म्याड्रिडमा आएदेखि है, रियल म्याड्रिडमा आएपछि जुन हामीले उसको लिभरपुलको क्वालिटी, जुन उसको जुन क्रसेसको कुरा गर्नुहोस्, मोहम्मद सालालाई फाल्थ्यो, जुन तरिकाले उसलाई फाल्थ्यो, जुन इनसाइड र आउटसाइडको जुन अफेन्सिभमा चाहिँ उसलाई युज गरिन्थ्यो, त्योमा चाहिँ हामीले रियल म्याड्रिडमा कमी देखाएको थियो क्या। या त त्यो क्लब वर्ल्ड कपको हामीले म्याच टुर्नामेन्टको कुरा गर्नुहोस्, या त हामीले लालिगाको योभन्दा पहिलाका दुई म्याचका कुरा गर्नुहोस्, यसमा मैले त्यसमा चाहिँ ट्रेन्टको चाहिँ केही कमी कमजोरी देखेको थियो। तर हिजोको म्याचमा जुन सुरुवातीमै है, जुन किलियन एम्बाप्पेलाई जुन पास फेलेको थियो नि, त्यसले मलाई चाहिँ मतलब एउटा फिल के गराएको थियो, ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको रियल लेभल यो, ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको रियल क्वालिटी यो भनेर चाहिँ मलाई फिल गराएको थियो क्या। त्यो पास हेर्नु न, ओ my God, यस्तो बवाल फालेको थियो नि। मलाई जहाँसम्म लाग्छ होइन, ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड जब चाहिँ रियल म्याड्रिडमा प्रोपर तरिकाले चाहिँ उनी चाहिँ एडप्ट हुन्छन्, त्यसपछि हामी यो क्वालिटीको चाहिँ उनबाट चाहिँ आशा गर्न सक्छौँ। र हिजोको म्याचमा ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डले फाइनल थर्डमा पास फालेको कुरा गर्नुहोस्, त्यसपछि लिएर एउटा क्रुसियल सेभ पनि गरेका थिए डिफेन्सिभ वेमा चाहिँ है, जुन कट्रिजलेबाट लिएर यता लगभग लगभग लाइनभन्दा बाहिर गइसकेको थियो, त्यसपछि आएर चाहिँ जुन ट्रेन्टले बचाएका थिए है। यो यदि यो गोल हुन्थ्यो भनेपछि कसम के हिजो हाम्रो ड्र पनि हुन्थ्यो क्या होइन। त्यो हिसाबले गर्दा ट्रेन्टले हिजो अफेन्सिभ डिफेन्सिभ चाहिँ एकदमै बेस्ट देखाए। त्यसपछि इडर मिलिटाउको कुरा गरौँ है। इडर मिलिटाउको कुरा के हो भने हामीले डिफेन्सिभमा चाहिँ जब चाहिँ इडर मिलिटाउ गयो पहिलो सिजनमा त तपाईँलाई थाहा छ इन्जुरीले हामीलाई सतायो। त्यसपछि जब इडर मिलिटाउलाई हामीले यो फ्रेन्डली म्याचमा देख्यौँ, त्यसपछि लिएर यो ब्याक टु ब्याक म्याच देख्यौँ र त्यसपछि लिएर एन्टोनी रुडिगरभन्दा फर्स्ट चोइस चाहिँ इडर मिलिटाउ भएको जस्तो देख्यौँ र त्यसपछि लिएर हिजोको म्याचमा इडर मिलिटाउ पनि बुन्डुफाड होइन। हिजो डिफेन्सिभ वेमा चाहिँ इडर मिलिटाउ टप क्लास। त्यसपछि लिएर डिन हाउसेनको कुरा त मैले भनिहालेँ, हामीलाई चाहिँ टोनी क्रुजको चाहिँ आभास दिलाउँछ। जसरी टोनी क्रुजले चाहिँ करिम बेन्जेमा भिनिसियस जुनियरको लागि लङ पास हुन्छ नि, एउटा हुन्छ नि अपोनेन्ट टिमलाई खेल्ने ब्रेक थ्रु पास फाल्थे, त्यस्तो पास चाहिँ डिन हाउसेनले फाल्छन् र हिजोको म्याचमा पनि त्यो लेभलको देखेको। पहिलो गोल रियल म्याड्रिडको आउनुमा चाहिँ डिन हाउसेनको ठुलो हात छ। जब कर्नर लिन्छ, कर्नरबाट बल आउँछ र बल भित्र फालिएको हुन्छ, त्यो बललाई हेड यस्तो प्रोपर लिन्छन् जुन कुरै छोडिदिनुहोस् र त्यसपछि ल्याएर आर्दा गुलरले आएर फिनिस गर्छन् होइन। भनेको मतलब डिन हाउसेन हाम्रो लागि त मैले भने यो पटक गड गिफ्टेड ट्रान्सफर हो है। ब्याक टु ब्याक कुनै म्याचमा पनि तपाईँले कमी कमजोरी देख्दै देख्नुहुन्न क्या। यो प्लेयरले अहिलेसम्म कमी कमजोरी गरेकै छैन, जति गरेको छ एक्सेप्सनल गरेको छ क्या। त्यसपछि लिएर सबभन्दा ठुलो कुरा हिजोको म्याचमा चाहिँ मलाई चाहिँ अल्भारो करेरा खतरा लाग्यो है। जुन त्यो गोल लाइनबाट सेभ गर्यो जुन कुरै छोडिदिनुहोस्, त्यो यदि गोल कन्सिड गर्थ्यो भने 2-2 को बराबरी हुन्थ्यो र हामी सकिन्थ्यौँ। त्यो गोल भइसकेको थियो क्या, यस्तो मलाई भन्नु हुन्छ नि त्यो अनएक्सपेक्टेड तरिकाले चाहिँ सेभ गर्थ्यो। त्यो चाहिँ हाम्रो भिजिबल मतलब नोटिसेबल थियो, तर त्योभन्दा जुन हामीले नोटिसै गर्न नसक्ने कुराहरू पनि खतरा गरेको छ क्या। जुन हिजो सबभन्दा बढी पास एकुरेसी 92% यानि कि 62 पास खेलेको थियो र 57 कम्प्लिट गरेको थियो। त्यसपछि लिएर फाइनल थर्डमा 10वटा पास फालेको थियो, यानि कि उसले डिफेन्सिभ अफेन्सिभ सबै गरेको थियो। र सबैभन्दा पोजिटिभ कुरा भनेको भिनिसियस जुनियरसँग लिङ्कअप प्ले, यता इनसाइडको कुरा गर्नुहोस् आउटसाइडको कुरा गर्नुहोस्, यति प्रोपर वेमा गएको छ जुन कुरा छोडिदिनुहोस्, त्यो पनि यति थोरै म्याच खेलेर। र यदि यही रियल म्याड्रिडको यही कम्बिनेसन प्ले यही हो भने अल्भारो करेरा लेफ्ट ब्याकको लागि जुन ब्याकअप छ यो हिसाबले गर्दा अति पोजिटिभ छ। त्यसपछि मिडफिल्डमा भालभर्देको त हिजो एसिस्ट पनि आएको छ र त्यसपछि लिएर भालभर्देले पनि अति ब्युटिफुल खेलेका थिए। र चुवामेनी मैले भनिहालेँ अनटचेबल छ यार, भने नि चुवामेनी यस्तो ब्युटिफुल खेलिदिन्छ नि जुन कुरै छ आफ्नो स्पेसमा उसले छोड्दै छोड्दैन क्या, आफ्नो स्पेसमा त उसले छोडेको छैन, उता ऊ लङ रेन्ज सर्ट लिन पनि सिकिरहेको छ क्या, त्यस्तो बवाल खेलिरहेको छ। त्यसपछि किलियन एम्बाप्पेको कुरा मैले भनिहालेँ, दुईवटा अफसाइड भए हिजो चाहिँ किलियन एम्बाप्पे अनलक्की नै भयो। जुन फर्स्ट गोलको कुरा गर्नुहुन्छ भने किलियन एम्बाप्पे ह्याप्पी छैनन् त्यो डिसिजनप्रति, र त्यो डिसिजनप्रति सायदै रियल म्याड्रिडको फ्यानहरू थुप्रै पनि खुसी छैनन् र म पनि खुसी छैन है। त्यो सायदै मलाई जहाँसम्म लाग्छ जुन बल ट्रेन्टले जब बल रिलिज गर्छन् त्यतिसम्म उनी अनसाइडमै हुन्छन् क्या, जबसम्म बल रिलिज हुन्छ, रिलिज हुनुभन्दा अगाडि नै ऊ गयो भने चाहिँ अफसाइड हुन्थ्यो क्या। त्यो भएर त्यसपछि गोल लाइन चेक गर्दा पनि त्यो क्लियर देखेको छ क्या त्यो अफसाइड छैन भनेर, तर त्यो अफसाइड दिन्छ। त्यसपछि अर्को रेफ्रीको ब्लन्डर भनेको डिसिजन भनेको त्यो आर्दा गुलरको ह्यान्डबल, त्यो त छँदै थिएन क्या, छँदै थिएन क्या, यस्तो ब्लन्डर गरिदिएको थियो जुन कुरै छोडिदिनु हो। यस्ता डिसिजनले गर्दा हामी रेफ्रीप्रति गाली गर्छौँ क्या, not just real म्याड्रिडको लागि गर्यो, not just बार्सेलोनाको लागि गर्यो, not just Atletico, यस्ता डिसिजनहरू लालिगामा यति थुप्रै हुन्छन् जुन कुरै छोडिदिनुहोस् क्या। आज हामी शिकार भएका छौँ, भोलि तपाईँहरू शिकार हुनुहुन्छ क्या। हिजोको म्याचमा यो गोलको कुराले गर्दा किलियन एम्बाप्पेको जुन हुन्छ नि दुईवटा गोलमा चाहिँ ल एउटा गोल त अफसाइड थियो, क्लियर नै थियो, त्यो कुरामा चाहिँ म एग्री छु र तर फर्स्ट गोल चाहिँ म भन्छु अफसाइड थिएन क्या। त्यसपछि त्यो आर्दा गुलरको हो। यसरी चाहिँ किलियन एम्बाप्पेको लागि पनि क्वाइट एभरेज रह्यो। त्यसपछि Arda Guler man of the match performance र मैले भने नि क्रिएटिभ रोलमा अति खेलिरहेको छ र त्यसपछि अट्याकिङ इन the हिजो त बक्समा प्रेजेन्स पनि उसले देखाएको थियो क्या, जुन डिन हाउसेनले जुन हेड लियो नि त्यसपछि आर्दा गुलरले सर्ट लियो नि त्यो त यति बवाल थियो जुन कुरै छोडिदिनु। यसरी चाहिँ रियल म्याड्रिडले ओभरअल रूपमा बवाल गरेर त्यसपछि रोड्रिगोको लागि पनि टाइम पायो र 2 मिनटको लागि लिएर गोन्जालो गार्सियाले पनि टाइम पायो। हुन्छ नि सबै प्लेयर रोटेसनदेखि लिएर जाबी अलोन्सोले जे गरिरहेको छन् एकदमै बवाल गरिरहेको छ। र यति म्याच हेरिसकेपछि जाबी अलोन्सोबाट हामी यो 3वटा म्याच हेरिसकेपछि एउटै कुरा समराइज गर्न सक्छौँ जुन कुरा क्लब वर्ल्ड कपमा देखेका थिएनौँ र जाबी बल भनेको नै यही हो जस्तो मलाई लाग्छ। पहिलो कुरा हाई प्रेसिङ, त्यो प्रेसिङ गर्दाखेरि पहिलो कुरा पोजिसन खाली हुनु भएन। एउटाको पोजिसन यदि कुनै प्लेयर अपोनेन्टमा चढ्न जाँदैछ भने त्यसको पोजिसन अर्को प्लेयरले लिने, अर्को त्यसको रोल लिने गराएको। त्यसपछि अर्को कुरा के हो भने organize defence, one of the best crazy movement भन्छु, क्रेजी पोजिटिभिटी भन्छु यो कुरालाई चाहिँ। त्यसपछि लिएर अर्को भनेको चाहिँ प्लेयर चाहिँ इन्भल्भ गराउने क्या, इङ्गेज गराउने, मतलब बिल्डअप प्ले खेल्ने, मतलब सबै प्लेयरहरूलाई चाहिँ इन्भल्भ गराएर है होल टिमको चाहिँ कम्बिनेसनबाट चाहिँ गेम देखाउने, यो कुरा चाहिँ देखेको छ। र I hope यो कुराले गर्दा हाम्रा फर्दर म्याचहरू चाहिँ वान अफ the best होस्, म चाहिँ त्यही नै गर्छु। र हिजोको म्याचबाट म चाहिँ धेरै खुसी छु र जुन रेफ्रीका डिसिजनबाट चाहिँ डिसपोइन्टेड छु र तपाईँलाई चाहिँ रेफ्रीको डिसिजन चाहिँ कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा गएर खुलेर कुरा गर्न सक्नुहुन्छ। त्यसपछि म्यान्चेस्टर युनाइटेड र बुरुन्डीको कहानी कुरा गरौँ।
म्यान्चेस्टर युनाइटेडको म्याच कस्तो भएको थियो भनेर यो रुबिन अमोरिमको रियाक्सनबाट चाहिँ थाहा पाउनुहुन्छ। रुबिन अमोरिम यति फ्रस्ट्रेसन भइसक्यो जुन कुरै छोडिदिनुहोस् क्या। हामी म्यान्चेस्टर युनाइटेडमा म्याक्सिमम् प्रायः जसो हामी म्यानेजरलाई दोष दिइरहेको छौँ। या त त्यो एरिक टेन हागको कुरा गर्नुहोस्, त्योभन्दा पहिलाको म्यानेजरका कुरा गर्नुहोस्, या त त्यो जोसे मोरिन्होको देखिको कुरा गर्नुहोस्, या त अहिलेको त्यो उसको कुरा गर्नुहोस्, जुन हुन्छ नि एकदमै घट्दै गइरहेको छ क्या, झन् ओरस झन् ओरस झन् ओरस हुँदै गइरहेको छ युनाइटेडको हालत। त्यो हुनुमा चाहिँ म्यानेजरको हात मात्र नभएर प्लेयरदेखि लिएर एभ्री डिपार्टमेन्टको हात छ क्या। अस्ति फोर डिभिजन टिमसँग डिफेक्ट हुँदा त्यहाँनिर रुबिन अमोरिमले के ट्याक्टिस लाउने, फोर्थ डिभिजनको टिमसँग क्या के ट्याक्टिस लाउने, त्यहाँ त प्लेयरले दिने हो नि त। प्लेयरको मेन्टालिटी पनि खल्यातखुलुत भताभित भइसकेको छ होइन, हिजोको म्याचमा पनि देख्न सकेको थियो। र सबैभन्दा डिसपोइन्टेड म कहाँनिर भने 493को लागि 200 मिलियनभन्दा बढी पैसा खर्च गरेको छ म्यान्चेस्टर युनाइटेडले, तर त्यही कुरा चाहिँ क्लियर हुन सकेको छैन। हिजोको म्याचको जुन स्टार्टबाट तपाईँ क्लियर हुन सक्नुहुन्छ, एकचोटि स्टार्टबाट नै हामी कुरा गरौँ। उनीहरूको पोजिसन 62% छ। उनीहरूले गोल एक्सपेक्टेड गोल यानि कि एक्सजी जेनेरेट 3.54 गरेको छ, 26 सर्ट हानेको छ, 6 सर्ट अन टार्गेट हानेको छ, 4 बिग चान्सेस छन्, तर पनि गोल निस्केको छैन क्या। यस्ताबाट थाहा हुन सक्छ कि उनीहरू टिम कति कम्प्लिट छ भन्ने कुरा। म यो कुरा भन्न सक्छु कि यदि यही युनाइटेड अगाडि प्रोग्रेस गर्छ भनेपछि इपिएलमा सर्भाइभ गर्न अति नै गाह्रो छ है। या त त्यो उनीहरूको डिफेन्सिभ इररको कुरा गर्नुहोस्, या त मिडफिल्डको कुरा गर्नुहोस्, या त गोलकिपरको कुरा गर्नुहोस् क्या। गोलकिपरसम्म पनि यस्ता ब्लन्डर मिस्टेक भइरहेको छन् क्या युनाइटेडमा। या त त्यो ओनानाको कुरा गर्नुहोस्, या त त्यो बाइन्डरको कुरा गर्नुहोस्, यी सबैले चाहिँ गरिरहेको छन्। हिजोको म्याचमा पनि गोल खानुमा पनि गोलकिपरको पनि त्यति नै हात छ क्या। डिफेन्सिभली जति भल्नेरेबल रहन्छ त्यति नै हात छ। र त्यसपछि मिडफिल्डमा जुन तरिकाले फाइनल थर्डमा बल रिलिज हुनुपर्ने त्यति भइरहेको छैन। यदि युनाइटेडले चाहिँ अझै बवाल बनाउने हो, हाम्रो 200 मिलियन त गइसक्यो, अब एउटा मिडफिल्डर ल्याएर एउटा बलर हुन्छ नि खतरा तरिकाको बलर ल्याएर गर्ने हो भनेपछि एउटा ल्याउनुपर्छ, नल्याउँदासम्म यो युनाइटेडको हालत खराब हुनेछ। हिजो जित निकाल्यो क्या, जित निकाल्नु ठुलो कुरा होइन, मैले अघि फर्स्टमै भने कति क्वालिटी खेलेर निकाल्यो भन्ने कुरा हो क्या। ब्रुनली जो चाहिँ भर्खरै प्रमोट भएर आएको छ त्यो टिमसँग यस्तो झुन्डेर, त्यो पनि आफ्नो ओल्ड ट्राफर्डमा क्या यस्तो हुन्छ भनेपछि अब आफै नै बुझ्नु न कति गाह्रो हुन्छ भनेर क्या। हिजो पहिलो गोल म्यान्चेस्टर युनाइटेडको आएको थियो, त्यो पनि ब्रुनलीको ओन गोलबाट जुन चाहिँ कुलेनले गरेका थिए। त्यसपछि सेकेन्ड गोल फोस्टरले गरेका थिए 55 मिनटमा। त्यसपछि लिएर एम्बोइमोले ब्युटिफुल गोल गरेका थिए र एम्बोइमोको चाहिँ इम्प्याक्ट बबाल देखिरहेको छु। र त्यसपछि नयाँ प्लेयर सेस्कोले खासै टाइम पाइरहेको छैन र सेस्को त्यति प्रोपर गएको छैन। या त त्यो अस्तिको म्याचमा योभन्दा पहिला फोर्थ डिभिजनको क्लबसँग स्टार्ट नै गराएको थियो, त्यसमा पनि खासै केही हुन सकेन र त्योभन्दा पहिलाको पनि खासै केही हुन सकेन र बिग चान्सेसहरू मिस गरिरहेको थियो र हिजो पनि खासै केही हुन सकेन है। एम्बोइमोले अलरेडी 2 गोल दिइसकेको छ युनाइटेडलाई। त्यसपछि लिएर म्याथ्युस चुनाको पनि कुरा गर्ने हो भने कतै न कतै यो प्लेयर चाहिँ एडप्ट हुन टाइम लाग्छ, तर राम्रो हुन्छ जस्तो लागेको थियो। हिजोको म्याचमा बवाल थियो र पछि जग्जी ल्याइसकेपछि र म्याथ्युस चुना इन्जुर्ड भइसकेपछि चाहिँ त्यसलाई चाहिँ तानेको थियो, जुन कुरा चाहिँ हल्का नराम्रो लागेको थियो म्याथ्युस चुनाको इन्जुरीले गर्दा। त्यसपछि 66 मिनटमा गएर एन्थोनीले गोल गरेको थियो र 90+7मा गएर चाहिँ ब्रुनो फर्नान्डेजले गोल गरेको थियो र जुन ब्रुनो फर्नान्डेजले गोल हान्दाखेरि रुबिन अमोरिमले हेरेका थिएन। जब चाहिँ म्यान्चेस्टर युनाइटेडमा कसैले पेनाल्टी लिन्छ तब रुबिन अमोरिम हेर्नै सक्दैनन् क्या, त्यति उनको पनि सायदै मलाई जहाँसम्म लाग्छ मेन्टल्ली रूपमा कमजोर भइसक्यो कि है। जुन उनको कुरा छ नि, म कहिले लाग्छ म्यान्चेस्टर युनाइटेड छोडेर जाम, कहिले चाहिँ लाग्छ म्यान्चेस्टर युनाइटेड 20 वर्षसम्म पनि बसौँ भनेर सोच्छु भनेर भन्छ। त्यो हिसाबले गर्दा मेन्टल्ली रूपमा उनी पनि कतै न कतै आफूलाई लुजर फिल गर्न थालिसके जस्तो लाग्छ। र म्यान्चेस्टर युनाइटेडको पहिलो कुरा मेन्टल्ली रूपमा पनि प्लेयरदेखि लिएर म्यानेजरदेखि लिएर कोही पनि स्ट्रङ भने छैन। यसरी हिजोको म्याचमा झुन्डी झुन्डी भन्छु म, यो चाहिँ युनाइटेडको त्यति राम्रो खतरा म्याच भन्दैन होइन, त्यत्रो एक्सजी जेनेरेट गरेर त्यत्रो सर्ट हानेर त्यत्रो पोजिसन बेस्ड म्याच खेलेर पनि तपाईँ भर्खरै प्रमोट भएको क्लबलाई गोल गर्न सक्नुहुन्न भने अरूसँग चाहिँ कसरी चाहिँ सामना गर्नुहुन्छ त है। त्यही नै हो हिजोको म्याचको कहानी र यस्तै म्याचको कहानी ल्याएर फेरि आउने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। Bye bye,